हामी कस्तो मानिससँग जोडिएका छौँ भन्ने कुराले सताउने गर्छ, किनकि कुनै पनि सम्बन्ध राम्रो हुन दुवैको समान भूमिका र जिम्मेवारी रहेको हुन्छ। कहिलेकाहीँ उही पुरानै उखानको याद आउँछ कि एक हातले ताली बज्दैन र मानिस कस्तो मान्छेको साथमा बाँकी जीवनको सुनौलो कल्पना गर्दछ भन्ने कुराले उसलाई बेला बेलै गम्भीर बनाउने गर्छ। प्रेम सम्बन्ध, वैवाहिक जीवन कसरी राम्रो बनाउने भन्ने बारे पनि खोज अनुसन्धान गरिरहेको हुन्छ मानिसले। एक अर्कोलाई पूर्ण रूपले जस्तो छु त्यस्तै अवस्थामा स्वीकार्नु, साझा लक्ष्य वा स्वार्थ पहिचान गर्नु, थोरै म बदलिन्छु, थोरै तिमी बदल र थोरै सम्झौता गरौँला भन्ने भावनाले सम्बन्धलाई नाटकीय रूपले मजबुत बनाउँछ। यद्यपि आजको विषय भनेको अहिलेसम्म अक्सर यस्ता युवासँग सम्बन्ध जोड्नुहोस्, उस्तासँग सम्बन्ध तोड्नुहोस् जस्ता सुझावका आलेखहरू पढ्ने गरिएको छ। यहाँ केही यस्ता व्यवहारिक विषयहरू छन् जसले तपाईले कस्ता युवती छान्ने भन्ने केही टिप्सहरू दिन्छ। गुडम्यान प्रोजेक्टमा प्रकाशित केही यस्ता गुणको वर्णन गरिएको छ। यदि यी गुणहरू तपाईको हुनेवाला जीवन साथीसँग छैन भने विकल्प रोज्ने कि वा यो भिडियो हेर्न दिने पो हो कि? नम्बर 1, प्रशंसा नगर्ने स्वभाव। यदि तपाईँ एक वफादार प्रेमी हुनुहुन्छ भने तपाईँ सधैँ केही न केही आफ्नो मान्छेको लागि गरिरहनु भएको हुन्छ। यस्तै तपाईको आफ्नो उन्नति, प्रगति, शिक्षामा सफलता आदि कुराले आउँदो सम्बन्धमा प्रत्यक्ष सकारात्मक प्रभाव पार्दछ। यी केही पनि कुराहरूमा यदि उनले तपाईको प्रशंसा गर्दिनन् भने तपाईले अरू कोही भेट्नुहुनेछ जो तपाईको मेहनतप्रति कृतज्ञ होस्। नम्बर 2, अरू व्यक्तिसँगको उनको व्यवहार। यदि तपाईको कोही आफन्त, साथी वा क्याफेमा काम गर्ने मान्छे आदिसँग उनको व्यवहार कस्तो छ भन्ने कुराले पनि सम्बन्धमा ठूलो माने राख्दछ। यो दुवैको कुरामा लागू हुन्छ। मतलब मानवीय स्वभाव आवश्यक छ कुनै सम्बन्ध अगाडि बढाउन। नम्बर 3, सबैमा अधिकार जमाउनु। विशेष अवसर बाहेक अन्य बेलामा पनि केही वस्तु वा घुम्न जाने कुराको निम्ति कुनै पनि हालतमा उनलाई पहिलो प्राथमिकता दिनै पर्छ भने यो पनि सुखदायक लक्षण होइन, किनकि सम्बन्ध भनेको दुईवटा चालकले चलाउने एउटै गाडी कहाँसम्म लाने भन्ने निर्धारण नितान्त दुवैको आनीबानी र भावनाले गर्छ। नम्बर 4, नकारात्मक तार्किकता। तपाईँ जति धेरै माया गर्नुहोस् वा ख्याल गर्नुहोस्, तर त्यो व्यक्तिले तपाईँका हरेक प्रयासलाई नकारात्मक ढङ्गले व्याख्या अपव्याख्या गर्छ भने यस्ता मान्छेलाई तपाईँको जीवनबाट सधैँका लागि टाढै राख्नुहोस्। नम्बर 5, भविष्यको साझा लक्ष्य धेरै फरक भए। दीर्घकालीन सम्बन्धको बारेमा कुरा गरिरहँदा यदि दुवैजनामा कम्तीमा न्यूनतम साझा लक्ष्य हुन आवश्यक छ। यदि तपाईँ मेडिटेसन सेन्टर चलाउने योजनामा हुनुहुन्छ तर आफ्नो पार्टनरले चाहिँ बियरको डिलर खोल्ने सोच बनाउँछ भने यसले सम्बन्धमा तिक्तता जरुर पैदा गर्छ। गम्भीर बन्नुहोस्, किनकि जीवनमा केही साधारण कुराहरू पनि मिल्न सकेन भने अलमल र दुखदायी बन्नेछ। यदि यस्तो स्थिति छ भने यो जालोमा नफस्नुहोस्। जीवनको अन्त्य त्यतिखेर हुन्छ जब हामी रूपान्तरण वा परिवर्तन स्वीकार्दैनौँ, तर आफूले आफ्नो कमी कमजोरी पहिचान गरेर त्यसलाई सुधार्नुतर्फ ध्यान लगाएर जीवनको सुनौलो क्षितिज निर्माण गर्ने हामीसँग सधैँ यो विकल्प बाँकी रहेको हुन्छ। नम्बर 6, गैर जिम्मेवार वा दोष थुपार्ने। मानिसले गल्ती गर्नु स्वाभाविक हो। गल्तीलाई स्वीकारेर अघि बढ्नु जीवनको हरेक बाटोमा बुद्धिमानी हुन जान्छ। तर यदि तपाईँकी प्रेमिकाले आफ्नो गल्ती कहिले देख्दिनन् र अक्सर तपाईमाथि घटना र परिघटनाको दोष देखाउन खोज्छिन् भने यसले ज्यादातर सम्बन्धमा खुसियाली ल्याउने छैन, जानिराख्नुहोस्।